दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालका स्वकीय सचिवका रूपमा काम गरेका भानु देउबा, राजेश बज्राचार्य र गङ्गा दाहालको सम्पत्तिमाथि छानबिन अघि बढायो। बैंक खाताको विवरण, सेयर, घर जग्गा, सवारी साधन, ऋण लगायतका विवरण माग्दै 20 भन्दा बढी निकायलाई पत्राचार। राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएको आरोप लागेका व्यक्तिहरू धमाधम पक्राउ पर्दै भ्रष्टाचार र वित्तीय अपराध विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्दै सरकार एक्सनमा उत्रियो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको विरोधमा शनिबार पनि काठमाडौँसहित देशभर प्रदर्शन। गरिमाका हत्यारालाई कडा कारवाही गर्न माग। गरिमा चौधरी हत्याको अनुसन्धानमा कुनै कसर बाँकी नराखेको नेपाल प्रहरीको भनाई। सरकार र प्रहरीलाई दबाब दिन बारासहित देशका विभिन्न क्षेत्रमा दिनहुँ प्रदर्शन। दिवंगत नेता प्रदीप गिरीको स्मृतिमा 4वटा फेलोसिपसहित न्याय सहायता कार्यक्रम सञ्चालन गर्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घोषणा। गिरीको अध्ययन, लेखन र दृष्टिकोण निर्माण गर्ने शैलीबाट नयाँ पुस्ताले सिक्नुपर्ने उल्लेख। 15औं महाधिवेशनका सम्पूर्ण प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चबाट फिर्ता लगेको रिट सोमबार दर्ता गर्ने देउबा पक्षको तयारी। अदालतको ढोका छाडेर सानेपाको कोठामा वार्तामा आउन विश्वप्रकाश शर्माको आग्रह। नेपाली कम्युनिस्ट पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने नेता झलनाथ खनालको भनाई। अहिलेकै नेतृत्व रहिरहे नेकपा एमाले पनि ध्वस्त हुने खनालको टिप्पणी। बालेन्द्र शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। रासोपालाई भोट हालेको प्रति जनतालाई पश्चाताप भइसकेको जिकिर। जनकपुरमा पोखरी अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने अभियान सुरु। पहिलो चरणमा अतिक्रमित मध्ये पहिचान गरिएका 50वटा पोखरीलाई अतिक्रमण मुक्त गराइने। नेपालसहित 75 मुलुकका लागि डोनाल्ड ट्रम्प प्रशासनले अख्तियार गरेको कडा आप्रवासी भिसा नीति अदालतले गर्यो खारेज। सङ्घीय आप्रवासन कानुनको उल्लङ्घन गरेको ठहर। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल ए पुरुष राष्ट्रिय क्रिकेट टोली बङ्गलादेश हाई पर्फर्मेन्ससँग पराजित। अब नेपालले सोमबार तेस्रो खेलमा होबार्ट हरिकेन्स एकाडेमीको सामना गर्ने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.